ओली र रमेश लेखकलाई पक्रिनु ठुलो कुरो होइन, सबैलाई पक्रिनु पर्यो नि। जस्तो त्यो घटनामा तोसिमा कार्की, गणेश कार्की, मनिष झा हो कि होइन, रवि लामिछानेहरू जेल फुटाएर निस्केका छन् होइन, उनीहरूको कारणले मान्छे मरेका छन्। यी सबै त हुन् नि त। सबैभन्दा ठुलो त रासपाले आगो लगाएको छ। भनेपछि आज सरकारमा रासपा हुँदैमा उसका मान्छे जोगिने अनि त्यहाँबाट चाहिँ नि प्रतिवादीहरू गर्ने भने त पाकिस्तानी मोडलमा गइगयो नि यो देश त। भोलि गएर चाहिँ अरू सत्तामा आउँदाखेरि त फेरि यिनीहरूलाई थुन्लान्, त्यो त ऊ हुन्छ। त्यसले गर्दाखेरि मेरो भनाइ के छ भने सबैलाई विन विन हुनुपर्छ। लोकतन्त्र हो भने, लोकतन्त्र हो भने
भनेपछि आफ्नो मान्छेलाई बचाएर केपी ओलीलाई फसाउन खोजियो भन्ने यहाँको।
केपी ओलीलाई मात्रै फसाएर होइन, बा उसलाई मात्रै होइन, सबैलाई गर्नु पर्यो, सबैलाई।
अब कस्तो रहला देशको आगामी भविष्य?
देश त द्वन्द्वमा फस्छ, द्वन्द्वमा होइन।
संविधान संशोधन लगायतका मुद्दाहरूमा सरकार अगाडि बढेको छ।
संविधान संशोधन हामीले भनेको तरिकाले जस्तो संवैधानिक राज संस्था, हिन्दू अधिराज्य, नागरिकताको विषयमा हामीसँग छलफल होस् होइन। टिबेटियनलाई नागरिकता दिने होइन, अरूलाई नागरिकता दिने काम भयो भनेदेखि नि द्वन्द्व त त्यहीँबाट सुरु हुन्छ।
हजुरलाई संवादमा बोलाएको छ कि छैन?
द्वन्द्वमा गइसकेको हो।
हजुरलाई संवादमा बोलाएको छ कि छैन अहिले पछिल्लो सरकारले?
मलाई अहिलेसम्म सम्बन्धमा बोलाएको छैन होइन। मेरो पनि संवादमा बोलाउँदाखेरि मेरो सरकारलाई यही हो होइन, बोलाए पनि नबोलाए पनि, किनभने अब जे भएको छ भएको छ होइन, यहाँभन्दा हुने ठाउँ छैन। र देशलाई सही ट्र्याकमा लाने भनेदेखि नि सही तरिकाले संवैधानिक राज संस्था र हिन्दू राज्यमा सबैजना आउनु पर्यो, सबैजना आउनु पर्यो, देशको मियो हुनु पर्यो। आज राजा राज संस्था नहुँदा र हिन्दू अधिराज्य नहुँदा देशको हालत के भयो तपाईँहरू सबैले बुझ्नुभयो होइन। ल।